मात्रै मैले त्यो निर्वाचन समितिको सचिव लोकेन्द्र ओलीजी भनेर फोन गर्नुभएको थियो। उहाँलाई भने तपाईँहरू आउनुहुन्न, कहाँ आउने हो तपाईँले भन्नुहोस्, न तपाईँहरूले भन्नुभएको छ न सचिवालय भनेछ, कहाँ आउने त नि हामी झापामा? काँक्रेभिट्टा आउने हो कि दमक आउने हो कि इलामको सिमानामा जाने हो कि बिहारको सिमानामा जाने हो कि वेस्ट बङ्गालको सिमानामा जाने हो कि कहाँ जाने हो त भनेको छैन। तपाईँलाई कसले भनेको छ त? तपाईँहरूले भन्नुभएको छ भन्दा उहाँहरूसँग जवाब छैन। मैले त यतिसम्म भने अब तपाईँहरू त अब पारिश्रमिक लिएर अधिवेशन गर्न जानुभएको, त्यो पारिश्रमिक चाहिँ तपाईँको अध्यक्ष पङ्कज नेम्बाङको घरबाट दिने होइन नि, अखिल नेपाल फुटबल सङ्घबाट दिने हो। तपाईँले सब त्यो उहाँहरूलाई जुन व्यवहार गर्नुभयो त्यो हामीलाई पनि गर्नुपर्छ, तपाईँले गर्नु भएको छैन, यो चाहिँ राम्रो हुँदैन भनेर मैले भनेँ, यति नै। तर के छ भने अहिले आएर दुर्घटना भयो, खेलकुद परिषदले अहिले प्रतिबन्ध लगाएको परिस्थिति छ। यो परिस्थितिमा हामीले नेपाल सरकारको खेलकुद ऐनमा बसेर हामी त भोलि पनि जिल्लामा प्रतियोगिता गर्नुपर्छ, जिल्लामा क्लबहरूको प्रतियोगिता गर्नुपर्छ, विभिन्न उसमा गर्नुपर्छ। हामी एउटा नागरिकको हैसियतले पनि अब चाहिँ यो राज्यले चाहिँ खेलकुद परिषदले हामीलाई प्रतिबन्ध लगाएर यो निर्वाचन वैध छैन भनेको निर्वाचनमा हामी भाग लिन जाँदैनौँ भनेर हामी एउटा हाम्रो साथीहरू सल्लाह गऱ्यौँ र त्यो परिस्थितिमा हामी पुगेका छौँ। र हामी अब झापा चाहिँ निर्वाचनमा भाग लिन जाँदैनौँ। यो निर्वाचन समग्र नेपाली फुटबलको लागि मात्र नभएर यो त सीमित व्यक्तिगत स्वार्थको लागि भएको निर्वाचन जस्तो देखिन्छ। यो निर्वाचन भनेको तपाईँको अब आउँदै गरेको एएफसी र फिफाको निर्वाचनको लागि एउटा प्रतिनिधि नेपालबाट प्रतिनिधि जानको लागि मात्रै मात्र चुनाव गर्न लागेको जस्तो लाग्छ। त्यही कारण पनि हामीले
यो फ्रेस म्यान्डेट लिनुपर्छ, तहगत निर्वाचनहरू हुनुपर्छ। फेरि तहगत निर्वाचनले के हुन्छ भन्दाखेरि जिल्लाको पदाधिकारी मात्रै चेन्ज हुँदैन। तहगत निर्वाचनको मुख्य अर्थ, मुख्य कारण के हो भन्दाखेरि कम्तीमा चार वर्षमा चारवटा चाहिँ जिल्ला लिग हुनुपर्छ, चारवटा जिल्ला लिग हुनुपर्छ। जिल्लामा दुईवटा डिभिजनको चाहिँ एउटा लिग हुन्छ, क्वालिफाइङ डिभिजन र नकआउट डिभिजन भनेर दुईवटा लिग हुन्छ। क्वालिफाइङ डिभिजनमा 10वटा क्लब हुन्छ, नकआउटमा जति पनि हुनसक्छ भनेर चाहिँ त्यहाँ लेखेको छ। नकआउट डिभिजनको च्याम्पियन दुईवटा क्वालिफाइङ डिभिजनमा जाने भयो, ए डिभिजनमा भनौँ न, ए डिभिजनमा जाने भयो। ए डिभिजनको लिगबाट तपाईँको चाहिँ दुईवटा क्लब चाहिँ तपाईँको चाहिँ नकआउट डिभिजनमा जान्छ। यसरी फुटबलमा त्यहाँ पनि फ्रेस म्यान्डेट के हो भन्दाखेरि जसले लगानी गर्छ, जसले फुटबलमा लगानी गर्छ, जुन पदाधिकारीहरूले फुटबललाई विकास गर्नलाई लगानी गर्छ, त्यो मान्छेहरू चाहिँ जिल्ला फुटबल सङ्घमा चाहिँ लिडरसिपमा आओस् भन्ने उद्देश्यका साथ बनेको चाहिँ यो चाहिँ विधान, यो इलेक्ट्रो कोड हो। भनेपछि यो इलेक्ट्रो कोडले नै लत्याएको छ। हेर्नुहोस्, अहिले जिल्ला फुटबल सङ्घमा अब चाहिँ न साधारण सभा छ, स्वायत्त भनेको छ उहाँहरूले। स्वायत्त हो भने त साधारण सभा प्रत्येक साल हुनु पर्यो, अडिट रिपोर्ट प्रत्येक साल हुनु पर्यो। मेरो पालामा मैले चाहिँ तपाईँ चाहिँ हाम्रो पालामा हामीले चाहिँ प्यान दर्ता गर्ने सिस्टम त डेभलप गऱ्यौँ, तर त्यो प्यानलाई अपडेट गरेको छ कि छैन भन्ने कुरा चाहिँ अहिले थाहा छैन। त्यसले गर्दाखेरि यो तहगत निर्वाचन चाहिँ तपाईँको चाहिँ फुटबल सङ्घको मात्रै कुरा होइन, खेलकुद ऐन भनेको त 120वटा सङ्घलाई गभर्निङ गर्ने चाहिँ खेलकुद ऐन हो। फुटबल सङ्घलाई एउटा नियम हुने होइन, अहिले लुते सङ्घलाई चाहिँ अर्कै नियम हुने त हुँदैन नि त। त्यसले गर्दाखेरि सबै खेल सङ्घहरूमा एउटै नियम हुनुपर्छ। अहिले थर्ड पार्टी इन्टरफेयर भन्नु मिल्दैन यो फिफाले।
सुखले जित्छ जिन्दगी उसको जो जिन्दगी जितेर हाँस्दछ, उनै हुन्छ सफल सर्वदा जो मुस्कुराएर बाँच्दछ। र त तपाईँको मुस्कानका खातिर हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक सदैव हाजिर छ। दाँत निकाल्ने, कृत्रिम दाँत हाल्ने, दाँतको एक्सरे गर्ने, दाँत सफा गर्ने र टल्काउने, साथै दाँत र गिजा सम्बन्धी सम्पूर्ण उपचार। विस्तृत जानकारीका लागि हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी। फोन नम्बर 9848442914। मुस्कानमा अडिएको छ तपाईँको सफलता र तपाईँको सफलताको साक्षी हुन हामी सदैव तयार छौँ। हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी।